यो भिडियो सुन्नुहुने अथवा हेर्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई जय मसीह। आउनुहोस्, हामी आज बिहानी परमेश्वरको वचन हेर्नेछौँ। लूकाको पुस्तक 19 अध्याय 1 देखि 10 सम्म हामी हेर्नेछौँ उद्धारको बारेमा। यहाँ यसरी लेखेको छ, यरीहोमा प्रवेश गरेर त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। त्यहाँ जक्कै नाउँ भएका एकजना मानिस थिए। तिनी कर उठाउनेहरूमा प्रमुख मानिस थिए अनि धनी थिए। अनि येशू को हुनुहुँदो रहेछ भनेर तिनी हेर्न चाहन्थे, तर पुड्को भएका हुनाले भिडले गर्दा तिनले देख्न सकेनन्। तिनी उहाँलाई हेर्नलाई अघि दौडेर एउटा अन्जिरको रुखमा चढे, किनकि येशू त्यही बाटो भएर जान लाग्नुभएको थियो। जब येशू त्यस ठाउँमा आइपुग्नुभयो, तब उहाँले माथितिर हेरेर तिनलाई भन्नुभयो, ए जक्कै, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जक्कैले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोही मबाट अन्यायपूर्वक केही लिएको छु भने म त्यसको 4 गुणा फिर्ता गरिदिनेछु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। हैन? हालेलुया। परमेश्वरको वचनले यहाँ भन्छ उद्धार, हैन? आज यो समय जक्कैको घरमा के प्रभु येशू मसीहले भन्नुभयो, आज यो घरमा उद्धार आएको छ, हैन? जक्कैले हेर्नुभयो भने एउटा कर उठाउने प्रमुख मानिस थिए, हैन? र त्यहाँ हेर्दाखेरि तपाईँको हेर्नुभयो भने जक्कै गरिब थिएनन्, हैन? उनीसँग कुनै समस्या थिएन। तर हेर्नुहोस् त, उहाँ येशू मसीहले जब भन्नुभयो, जक्कै ओर्लेर आऊ, आज तिम्रो घरमा म आउनेछु भनेर भन्नुभयो। आज के हाम्रो जीवनमा येशू मसीह आउनुभएको छ? हेर्नुहोस् त, येशू मसीह जक्कैको घरमा जब आउनुभयो, जक्कै भन्छ कि म अगर कसैसँग अन्यायपूर्वक कुनै चिज लिएको छु भने त्यसलाई म 4 गुणा फिर्ता गरिदिनेछु। त्यो पश्चाताप गर्यो, आफ्नो गल्ती मान्यो। हामी पनि आफ्नो गल्ती मान्नुपर्छ। जक्कैसँग कुनै समस्या थिएन, हैन? त्यो गरिब थिएन, अमिर थियो र त्यो कुनै बिमारी थिएन, तर पनि हेर्नुहोस्, प्रभु येशूमा त्यसले विश्वास गर्यो र त्यसको जीवनमा उद्धार आएको छ। हाम्रो जीवनमा पनि उद्धार आउन सक्छ अगर हामीलाई प्रभुको सामु सही तरिकाले आयो भने। होस् त, यो वचन सुन्ने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूले जय मसीह, सहायता मद्दत गर्नुभएको होस्। आमेन।